नेपाल टाइम समाचारमा स्वागत छ। कोरोना भाइरसको संक्रमण फैलन सक्ने भन्दै भारतमा लगाइएको जनता कर्फ्युका कारण भारतसँग सीमा जोडिएको झापाको विभिन्न नाका सुनसान भएको छ। भारततर्फ सर्वसाधारणको आवतजावतमा रोक लागेपछि काकरभिट्टा, भद्रपुर, गौरीगञ्ज, केचना लगायतका झापासँग सीमा जोडिएका सबै नाका ठप्प प्राय भएका हुन्। पूर्वी नाका काकरभिट्टासँग सीमा जोडिएको भारतको पानी ट्याङ्की नाका बिहानैदेखि ठप्प भएपछि नेपालबाट भारत जाने र उताबाट आउने क्रम रोकिएको छ। नाकामा सीमित प्रहरी र स्वास्थ्यकर्मी मात्रै छन्। सर्वसाधारणको आवागमन ठप्प हुँदा भारतका विभिन्न शहरमा कार्यरत तथा बंगलादेशमा अध्ययनरत नेपाली कर्फ्युका कारण भारतमै अलपत्र परेका छन्। भारतमा बिहानैदेखि जनता कर्फ्यू लागेकाले नाका ठप्प भएको मेचीनगर नगरपालिकाका मेयर विमल आचार्यले बताए। उनले समेत कोरोना भाइरस भित्रन नदिन नेपालतर्फ पनि नाका बन्द गर्न सरकारलाई आग्रह गरिसकेको बताए।
यो चाहिँ विशेष गरी कोरोना भाइरसद्वारा हामीले नाकालाई व्यवस्थित गर्ने क्रममा पनि हिजो एकदमै तीव्र कडाइको साथ हामी लागेका थियौँ। आज चाहिँ अलिक बढी यो सुनसान चाहिँ भारतमा आज एक दिनको लागि जनताको कर्फ्यू भनेर भारत सरकारले सबै जनताहरूले चाहिँ आज हिँडडुल बन्द गरेको, यातायात साधनहरू सबै चाहिँ सार्वजनिक यातायात साधनहरू बन्द गरेकोले पनि भारतबाट आज कम आएको छ।
कोरोना भाइरसको महामारीले विश्व आक्रान्त भइसकेको अवस्थामा भारतीय सीमावर्ती नाकासँग जोडिएको झापा जिल्लामा यसको रोकथाम तथा नियन्त्रणका लागि पूर्व तयारी गरिएको छ। जस अन्तर्गत भद्रपुर र मेचीनगरमा क्वारेन्टाइन र आइसोलेसन वार्ड व्यवस्था गरिएको छ। त्यस्तै बजार, पसल, हाट बजार अत्यावश्यक बाहेकका सबै कार्यालय बन्द गरिएको छ।